चाहिँ मेरो होम प्रोडक्सन हो अनि दिदी बहिनी मिलेर एउटा केही गर्दैछौँ होइन। स्पेसली मेरो दिदीको कामलाई मैले एप्रिसिएट गर्नु त्यो मेरो पनि एउटा सौभाग्यको कुरा हो होइन। दिदीले जे गरिरहनु भएको छ आफू त्यही गरिरहेको छु अनि दिदीलाई हेल्प गरिरहेको छु भनेपछि त्यो एकदमै राम्रो कुरा हो। सो दुईजना दिदी बहिनीले गरिरहेछौँ, सेटिस्फाइड छ, एकदमै राम्रो छ। अब त्यो क्यारेक्टरको कुरा भयो, क्यारेक्टरमा घुसिसकेपछि दिदी न बहिनी हो, सौदा भनेपछि सौदा। त्यसलाई लिएर चाहिँ म के भन्नु, केही भन्दिनँ, त्यस्तो चाहिँ नभनिदिनु भयो हुन्थ्यो। सबै कुराहरू अब पहिला बुझेर बल्ल बोलिदिनु भएको भए हुन्थ्यो। मेरो आफ्नो दिदीको सपोर्ट गरेर धेरै बोली भन्ने हुन्छ नि त। सो सबै कुरा क्लियरली बुझ्नु, जान्नु के हो कस्तो हो गर्नु, अनि त्यसपछि नेगेटिभ कमेन्ट गर्नु। मलाई चाहिँ हार्म हुँदैन खासै, नेगेटिभ कमेन्टहरू आयो कि ला के भयो कस्तो भयो, त्यो टेन्सन चाहिँ मलाई चाहिँ खासै हुँदैन। मेरो दिदी चाहिँ एकदमै टेन्सन लिने पर्सनमा पर्नुहुन्छ क्या। मलाई अलिकति एउटा नराम्रो कमेन्ट देख्यो भने चाहिँ खाना नखाइदिने, टेन्सन भइदिने, रोइदिने, त्यस्तो टाइपको हुन्छ। सो हो त्यो म होइन, त्यो श्रेया भन्ने व्यक्ति हो, म आलिसा हो।
रियलमा त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ कि हुँदैन?
हुँदैन त्यो, अफकोर्स मलाई त लाग्छ, मलाई जहाँसम्म लाग्छ हुँदैन। अब कतिपयको हुन्छ पनि रे त्यस्तो, अब मलाई चाहिँ लाग्छ हुँदैन।
दिदीलाई चाहिँ अब माया गर्ने कहिले हजुरले क्यारेक्टरमा?
म दिदीलाई साँच्ची नै माया गर्छु, म रियल लाइफमा मेरो दिदीलाई माया गर्छु। अब क्यारेक्टरमा मैले पिट्नु नै परेछ भने पनि मैले पिट्नुपर्छ, त्यो क्यारेक्टरको कुरा हो, त्यो सबैजनाले बुझ्नुहुन्छ। सो म रियल लाइफमा त माया गर्छु मेरो दिदीलाई। Thank you so much दाई।
के छ आजकल तपाईँ हराउनु भयो, म्युजिक भिडियोमा अलिक खासै देखेको छैन, मान्छे पनि भेट्न पाएको छैन, किन यस्तो?
होइन नि, आज म हजुरलाई एउटा टप सिक्रेट भन्छु ल, म हराउनुको कारण म रिसेन्टली एउटा चलचित्र गर्दैछु, अर्को जुन हजुरहरूले सारङ्गी त थाहा पाइहाल्नुभयो, अर्को कालमान्डु भन्ने एउटा चलचित्र गर्दैछु, जुनको लागि चाहिँ म एकदमै धेरै क्यारेक्टरमा थिएँ, वर्कसपमा थिएँ, अनि आफ्नो त्यो बिल्डअपमै थिएँ, त्यही भएर म थोरै हराएँ जस्तो भएको। तर म आउँदैछु, केही ग्रान्ड लिएर आउँदैछु
एउटा बबालै आउँदैछ त्यसो भए।
सायदै, अहिले नभनिहालौँ, तर सकभर जहाँसम्म आफूले गरेको छु बबालै छ जस्तो लाग्छ।
ओके, जस्तो तपाईँ भर्खर एउटा चलचित्रमा पनि अनुबन्ध हुनुभयो होइन, सुटिङ न्युज आएको चाहिँ एउटा छ होइन, त्यो चाहिँ सुटिङ सकियो कि के छ?
हजुर होइन, दुइटा भर्खरै म्युजिक अनाउन्स भएको सक्यो।
तपाईँको त्यसमा सानो भूमिका केही छ, कस्तो टाइपको?
राम्रै भूमिका छ एउटा, अब त्यो हलैसम्म आएर हेर्न अझ राम्रो होला। समग्रमा एउटा इम्पोर्टेन्ट क्यारेक्टर छ, राम्रो क्यारेक्टर छ, स्क्रिन टाइम भलै थोरै होला तर सबै कुरा राम्रो छ।
ओके, यही चलचित्र कुरा गरौँ, मोदी बेनी होइन, अब हेर्नुभयो कस्तो लाग्यो सिनेमा?
हजुर सिनेमा एकदमै राम्रो बनेको छ, उहाँहरूको कन्टेन्ट एकदमै राम्रो, उहाँहरूको स्टोरी एकदमै राम्रो, प्रेजेन्टेसन पनि राम्रो, सबैजनाले राम्रो काम गर्नुभएको छ। फर्स्ट हाफभन्दा सेकेन्ड हाफ अझ एकदमै इन्ट्रेस्टिङ, एकदमै रमाइलो, थोरै थोरै डर पनि लाग्यो मलाई कता कता। सो एकदमै राम्रो छ, सबैजनाको पर्फर्मेन्स पनि राम्रो। अनि मोदी पनि होल टिमलाई नै एकदमै बेस्ट विसेस भन्न चाहन्छु।
तपाईँ अब प्रिमियरमा हामीले खासै देखेको हुँदैन होइन, आज कसरी प्रिमियरमा छ?
स्पेसली आज चाहिँ मेरो बेस्ट फ्रेन्डको पहिलो फिल्म स्नेहा भट्टराई, जसलाई चाहिँ म मनैदेखि नै बेस्ट विसेस भन्छु। सबैजनाले विसेस दिनु होला, उसको करियर भर्खर स्टार्ट हुँदैछ, उसको करियरलाई माया गरिदिनु, जसरी अरूको कामलाई माया गरिदिनुहुन्छ उसकोलाई पनि माया गरिदिनु, भोलि मेरोलाई पनि माया गरिदिनु। सो उसको कारणले स्पेसली उसलाई बेस्ट विसेस दिनलाई यहाँसम्म आएँ।
साथीको काम चाहिँ कस्तो लाग्यो, अभिनय कस्तो लाग्यो?
अफकोर्स राम्रो लाग्छ नि, एकदमै राम्रो छ। सबै हेरिराख्दाखेरि अब आफ्नो भएर पनि होला, उसैलाई हेरिरह, ऊ चाहिँ स्क्रिनबाट नगई नै हुन्थ्यो, स्क्रिनमा आइहाल्यो हुन्थ्यो, त्यो टाइपको फिल भइरहेको थियो मलाई। एकदमै राम्रो छ उसको काम चाहिँ, मैले एक्सपेक्टेसन गरेँ भन्दा पनि माथि छ।
त्यो चलचित्रमा जस्तो अब सेकेन्ड हाफ अलि अझ राम्रो छ होइन, सेकेन्ड हाफमा अलिकति अब त्यहाँ तर्साउनु यताउता भन्ने त्यो हुँदै भनौँ न होइन, कतिको डर लाग्यो सेकेन्ड हाफ चाहिँ?
सुरु सुरुमा डर लाग्यो, अब अलिअलि अब साथीको थ्रुमा हररै होइन टाइपको पनि फिल्म, अब हररै पनि देखाइएको छैन ट्रेलरदेखि लिएर सबै कुरामा, या अनाउन्स पनि छैन नि त हरर हो भनेर, हरर चाहिँ होइन नि भन्ने थिएँ। अनि तर पनि अलिअलि डर लाग्दो रहेछ कि त्यो एक्कासी के भइरहेछ जस्तो भएर थोरै थोरै डर लाग्यो मलाई।
जस्तो यो सत्य घटना पनि भनिएको छ होइन, यस्तो कथाहरू या यस्तो घटनाहरू कहिले तपाईँले सुन्नुभएको छ, देख्नु कतैबाट, बुवा आमैबाट अथवा हजुरबा हजुरआमाबाट होइन, यस्तो घटना सुन्नुभएको छ?
सुनेको छ पहिला पहिला अब मम्मीहरूको मुखबाट हजुरबा हजुरआमाहरूले भन्नुहुन्थ्यो क्या, यस्तो हुन्छ, मरेको मान्छे आत्मा हुन्छ, मरेको मान्छे बोल्छ, त्यो डर लाग्दो चिजहरू सुनेको थिएँ। आज देखेँ, रमाइलो लाग्यो मलाई त।
तपाईँ यदि त्यस्तो सिचुएसनमा कसैलाई तर्साउनु पऱ्यो भने कसलाई तर्साउनु? आत्मा बनेर चाहिँ तर्साउनु या कसैलाई बदला लिनु पऱ्यो भने मलाई चाहिँ किन?
तर्साउनु पऱ्यो भने ला हजुरलाई तर्साउँछु सुरुमा चाहिँ, त्यस्तो स्पेसली कोही सोचेको थिइनँ, हजुरलाई अगाडि देखेँ सो भन्थेँ।
ओके, अनि जस्तो तपाईँ त्यो फिल्मबाट डेब्यु गर्नुभएको छ होइन, हिरो बन्नु, उहाँको चाहिँ कस्तो लाग्यो?
बुझिनँ।
सो हिरोको डेब्यू फिल्म हो यो होइन, उहाँको चाहिँ कस्तो लाग्यो?
हजुर हजुर, उहाँको पनि राम्रो छ, उहाँलाई पनि बेस्ट विसेस भन्न चाहन्छु। राम्रो काम गर्नुभएको छ, चलचित्र पनि राम्रो छ, उहाँको आगामी दिनहरू अझ राम्रो हुँदै जाओस्।
वर्षाको
वर्षा दिदी त अफकोर्स अलवेज राम्री पनि, अलवेज राम्रो काम पनि गर्नुहुन्छ। सो उहाँको काममा त हामीले भनिराख्नै पर्दैन नि, अफकोर्स राम्रो हुन्छ।
त्यस्तो अब तपाईँ पनि अब भनौँ न चलचित्रमा त डेब्यू हुँदैछ तपाईँको, आज साथीको अब डेब्यू नै होला होइन, त्यो हेर्दाखेरि आफूलाई चाहिँ कतिको मिस गर्नुभयो पर्दामा, अब म पनि केही समय देखिँदैछु भन्ने त्यस्तो भयो कि?
हजुर, राम्रो कुराहरू अलिक ढिलै देखिन्छ क्या दाइ। सो म आउँदैछु, राम्रै लिएर आउँछु होला पक्कै पनि, केही राम्रै हुन्छ भन्ने आशाले आउँछु। म आफ्नो चाहिँ राम्रो गर्छु, बाँकी त दर्शकको हातमा छ।
तपाईँको सिरिज पनि एउटा आएको टेलर सेलर के के आएको थियो, कता हरायो त्यो, कहिले आउने हो? के अरे काठमाडौँ के अरे एकालमा?
कालमान्डु त्यही त भन्दैछु, त्यो चलचित्र हाम्रो चलचित्र नै हो अहिले, त्यो फिल्म बनिरहेछ, एकदमै राम्रो छ।
ए
त्यो टिम पनि राम्रो, स्टोरी राम्रो, अनि नयाँ स्टोरी, क्राइम सस्पेन्स थ्रिलर, एउटा नयाँ क्यारेक्टर निभाउँदैछु। अनि म चाहिँ सब के भन्न चाहन्छु भने मेरो काठमाडौँ टिम र सारङ्गी टिम दुवैलाई एकदमै धेरै थ्याङ्कफुल छु। म दुवैबाट एकैचोटि दुईवटा चलचित्र गर्न पाएँ अनि धेरैजनाले मलाई चिन्नु पनि भयो, जतिलाई म चिन्दिनँ थिएँ उहाँहरूले मलाई चिन्नुभयो। सो एकदमै खुसी लागिरहेको छ मलाई। म मेरो दुवै चलचित्रप्रति एकदमै आभारी छु। काठमाडौँ टिम अनि त्यसपछि सारङ्गी टिम दुवैलाई एकदमै धेरै thank you भन्न चाहन्छु।
ओके, अब जस्तो अब हामीले अब तपाईँलाई डेब्यू मतलब जुन देख्छौँ त्यो चाहिँ लिड हिरोइन भएर आउनुहुन्छ या कस्तो टाइपले आउनुहुन्छ?
डेब्यू त हिरोइन नै भएर आउँछु दाइ, लिड हिरोइनमै आउँछु।
लिड हिरोइनमै आउनुहुन्छ?
यस्तो छ मेरो चलचित्र हिरोइन भन्नाले यो हिरोइन त्यो हिरोइन भन्दा पनि क्यारेक्टर बेसिस कसको स्ट्रङ छ, को क्यारेक्टरले क्यारेक्टरलाई अलिकति न्याय दिइरहेको छ, त्यस्तो टाइपको छ। हिरोइन हामी धेरै छौँ त्यहाँ, तर कुन चाहिँ क्यारेक्टर अलिकति इम्पोर्टेन्ट छ, कुन चाहिँलाई दर्शकले माया गरिदिनुहुन्छ भन्ने कुरा हो। सकभर आफ्नो राम्रै लिएर आउँदैछु।
को हिरोसँग डेब्यू गर्दै हुनुहुन्छ?
मैले दुईजनासँग गर्दैछु, अनिल राज पौडेल अनि हाम्रो आरबी अधिकारी भन्ने हुनुहुन्छ, राजन अधिकारी भन्ने हुनुहुन्छ, उहाँहरूसँग गर्दैछु डेब्यू चाहिँ। हामी सबैजना न्यू कमर छौँ, सबै अडियन्सले माया गरिदिनु होला, साथ दिनु होला। सुरुवात भनेको नयाँबाटै हुने हो, नयाँबाटै पुरानो हुन्छ। सो सबैजनाको माया र साथको अपेक्षा गरेको छु, दिनु होला भन्न चाहन्छु यसमा चाहिँ।
जस्तो म्युजिक भिडियोमा नि अहिले अलिक कम हो अनुषा चाहिँ।
म्युजिक भिडियो चाहिँ मार्केटमा कमै बनिरहेको छ पहिलो कुरा, अनि अब चलचित्रलाई टाइम दिँदा दिँदै भिडियोमा अलिकति नपाएको हो कि अलिअलि त गरिरहेको छु थोरै थोरै।
ओके, ल तपाईँलाई बेस्ट अफ लक, राम्रो होस् होइन। यहाँ हाम्रो के एउटा क्वेसन आउनु भन्ने कुरा थियो र के क्वेसन?
जस्तो तपाईँ त्याग सिरियलमा पनि हुनुहुन्छ होइन, आफ्नै दिदीसँग सौता बनेर खेल्नु भएको छ, कस्तो हुँदो रहेछ जीवन चाहिँ रियलमा चाहिँ?
यस्तो हो, त्यो चाहिँ मेरो होम प्रोडक्सन हो। अनि दिदीबहिनी मिलेर एउटा केही गर्दैछौँ होइन। स्पेसली मेरो दिदीको कामलाई मैले एप्रिसिएट गर्नु त्यो मेरो पनि एउटा सौभाग्यको कुरा हो होइन। दिदीले जे गरिरहनु भएको छ आफू त्यही गरिरहेको छु, अनि दिदीलाई हेल्प गरिरहेको छु भनेपछि त्यो एकदमै राम्रो कुरा हो। सो दुईजना दिदीबहिनीले गरिरहेछौँ, सेटिस्फाइड छ, एकदमै राम्रो छ। अब त्यो क्यारेक्टरको कुरा भयो, क्यारेक्टरमा घुसिसकेपछि दिदी न बहिनी हुँ, सौदा भनेपछि सौदा, त्यस्तो हो।
बिचमा त हजुरलाई देखिएको थिएन नि त, फेरि बिचमा आएर फेरि इन्ट्री हुनुभयो, त्यो बिचमा चाहिँ हजुर कहाँ बिजी हुनुहुन्थ्यो?
अब त्यो स्टोरीको कुरा पनि आउन सक्छ, अब त्यो स्टोरीले के मागेको थियो भन्ने कुरा नि हुनसक्छ, या त मेरो कार्यव्यस्तता पनि हुनसक्छ।
त्यतिखेर दिदीलाई चाहिँ विभिन्न नराम्रो ट्यागहरू लागेको छ होइन, दुइटै टिमबाट आउट हुँदै गर्दाखेरि त्यही जुठेबाट चिनी अहिले ठुलो कुरा गर्ने भनेर उहाँलाई नराम्रो कमेन्ट पनि आइरहेको हामीले देखिरहेको थियौँ होइन, यसलाई लिएर चाहिँ के भन्नुहुन्छ?
त्यस्तो भनिरहनु भयो। हजुर, त्यसलाई लिएर चाहिँ म के भन्नु, केही भन्दिनँ। त्यस्तो चाहिँ नभनिदिनु भयो हुन्थ्यो, सबै कुराहरू अब पहिला बुझेर बल्ल बोलिदिनु भएको भए हुन्थ्यो। मेरो आफ्नो दिदीको सपोर्ट गरेर धेरै बोली भन्ने हुन्छ नि त। सो सबै कुरा क्लियरली बुझ्नु, जान्नु के हो कस्तो हो गर्नु, अनि त्यसपछि नेगेटिभ कमेन्ट गर्नु। मलाई चाहिँ हार्म पुग्दैन खासै, नेगेटिभ कमेन्टहरू आयो कि ला के भयो कस्तो भयो, त्यो टेन्सन चाहिँ मलाई चाहिँ खासै हुँदैन। मेरो दिदी चाहिँ एकदमै टेन्सन लिने पर्सनमा पर्नुहुन्छ क्या। मलाई अलिकति एउटा नराम्रो कमेन्ट देख्यो भने चाहिँ खाना नखाइदिने, टेन्सन भइदिने, रोइदिने, त्यस्तो टाइपको हुन्छ। सो बरु मलाई भनिदिनु, मेरो दिदीलाई चाहिँ नभनिदिनु भन्न चाहन्छु।
त्यस्तो के कारणले चाहिँ उहाँलाई त्यो त्यहाँबाट बाहिरिनु भयो कि त्यस्तो कारण थियो जसले गर्दा जुठीबाट बाहिरिनु भयो आफू?
ओहो, दिदीको कुरा कहाँ मलाई केयर गरेर हुन्छ त।
अनि दिदीको बहिनीले थाहा भइहाल्छ।
यस्तो हो, अब मेरो काम मेरो हुन्छ, अब जस्तो म फिल्म गरिरहेको छु, मेरो फिल्मको एभ्री कुरा दिदीलाई थाहा हुँदैन नि त। दिदीले पनि अब जुठे गरिरहनु भएको छ, मलाई जुठेको एभ्री कुरा थाहा हुँदैन। अब कुनै कुनै आएर सेयर गर्नुभएको चिजहरू डिफ्रेन्ट हो, तर त्यो भित्री पर्सनल कुराहरू चाहिँ मलाई पनि थाहा हुँदैन।
उहाँ आफै निस्किनु भएको कि त्यहाँबाट निकालिएको हो, त्यो चाहिँ त्यति चाहिँ थाहा होला नि त।
त्यो चाहिँ दिदीलाई सोध्नुपर्छ।
दिदी बहिनीमा हुँदो भने त के कुराकानी त?
दिदी बहिनीमा कुराकानी अब कस्तो खालको हुन्छ भने अब हामी त त्यति धेरै कुराकानी गर्न पनि हुँदैन। हामी सुटिङमा चाहिँ बरु सँगै हुन्छौँ प्रायः, नत्र दिदी र म एकैचोटि बेलुका भेटिन्छ सुत्ने बेला। दिदी सुत्नुभयो? अँ सुतेँ सुतेँ, गएर सुत्ने हो, त्यस्तै भइरहेको हुन्छ। त्यति धेरै सेयरिङ पनि छैन। यो क्वेसन चाहिँ अब दिदीलाई नै गर्दा राम्रो होला, मलाई त्यति भित्री थाहा छैन।
तपाईँले त आफ्नै दिदीको श्रीमान पनि त खोज्नु भयो नि होइन?
त्यो क्यारेक्टर हो, त्यो म होइन, त्यो श्रेया भन्ने व्यक्ति हो, म आलिसा हो।
रियलमा त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ कि हुँदैन?
हुँदैन त्यो, अफकोर्स मलाई त लाग्छ, मलाई जहाँसम्म लाग्छ हुँदैन। अब कतिपयको हुन्छ पनि रे त्यस्तो, अब मलाई चाहिँ लाग्छ हुँदैन।
दिदीलाई चाहिँ अब माया गर्ने कहिले हजुरले क्यारेक्टर?
म दिदीलाई साँच्ची नै माया गर्छु, म रियल लाइफमा मेरो दिदीलाई माया गर्छु। अब क्यारेक्टरमा मैले पिट्नु नै परेछ भने पनि मैले पिट्नुपर्छ, त्यो क्यारेक्टरको कुरा हो, त्यो सबैजनाले बुझ्नुहुन्छ।
हजुर, त्यो
सो म रियल लाइफमा त माया गर्छु मेरो दिदीलाई।
यति राम्री हुनुहुन्छ, यस्तो राम्रो हुनुको रहस्य के हो?
ला मम्मीले बनाउनु भएको, अब मम्मीलाई सोध्नुपर्छ मम्मी मलाई किन यसरी बनाएको भनेर। Thank you, हजुरहरूको हेर्ने नजर सबैभन्दा ठुलो कुरा हो।
हजुर, आज तयार हुनको लागि कति टाइम लाग्यो? कति राम्री देखिनु भएको छ, पुरै व्हाइट व्हाइट।
हो र, thank you.